एउटी केटी थिई, नाम थियो अन्वी। ऊ सानो गाउँको घरमा हुर्केकी थिई, जहाँ सपना त हुन्थे तर प्राय उड्न नपाएरै झरन्थे। अन्वीको मनमा भने एउटा ठूलो सपना थियो। ऊ आफ्नो घर बनाउनेछ, ठूलो होइन तर उज्यालो भएको, जताततै फूलहरूले सजिएको, जसको झ्यालबाट बिहान सुनौलो घाम छिर्छ। ऊ प्रत्येक साँझ आफ्नो सुत्ने कोठामा चुपचाप बस्थे, आँखा बन्द गर्थे अनि सुरु हुन्थ्यो भिजुअलाइजेसन। ऊ कल्पना गर्थे, आफू ढोका खोल्दैछ, भित्र सुगन्धित धूपको गन्ध छ, भित्तामा आफ्ना लेखिएका पुस्तकहरूको कभर टाँसिएका छन्, किचनमा उसको आमा हाँसिरहेकी छन्। त्यो क्षण ऊ धन्यवाद दिँदै भन्छे, "धन्यवाद ब्रह्माण्ड, मलाई यो दिन देखाएकोमा।" दिनहुँ अन्वीले त्यही भिजुअलाइजेसन दोहोर्याउँथे। उसले भिजन बोर्ड पनि बनायो, कटिङ गरेर घर, किताब र हाँसिरहेको परिवारका तस्विर टाँसिए। उसले एफर्मेसन लेख्न थाली, "म सक्षम छु। म आफ्नो सपना घर निर्माण गर्दैछु। म युनिभर्सको साथमा छु।" बिहान उठ्ने बित्तिकै र सुत्नु अघि ऊ यही दृश्य कल्पना गर्थे। सँगसँगै ऊ लेख्न थाली, पढ्न थाली, सानो ब्लग सुरु गरे। महिना बिते, वर्ष बिते र एक दिन ऊ एक सफल लेखिका भई। उसका लेखहरू पुस्तक बन्न थाले र केही वर्षपछि उसले कल्पना गरे जस्तै घर किन्न सफल भई। त्यही ढोका, त्यही झ्याल, त्यही फूल र त्यही चिया पिउँदै आमासँग मुस्कान साट्ने क्षण, जसलाई ऊ हरेक दिन भिजुअलाइज गर्थे। त्यो क्षण ऊ फेरि आँखा बन्द गर्यो, तर यो पटक भिजुअलाइजेसन होइन, आभारको आँसु थियो त्यो। उसले हृदयदेखि महसुस गरिन्, भिजुअलाइजेसन कल्पना होइन, त्यो त चेतनाको चित्र हो, जुन ब्रह्माण्डलाई मिस्ट्री होइन, नक्सा हो।